नमस्ते, म doctor Usha Karki, fertility specialist at National IVF Jamal. आज कुरा गरौँ हामी ट्रान्सभजाइनल अल्ट्रासाउन्डको बारेमा। As a fertility specialist, transvaginal ultrasound भनेको मेरो लागि अत्याधिक इम्पोर्टेन्ट इन्भेस्टिगेसन अफ चोइस। के हो त ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेको? एउटा अल्ट्रासाउन्डमा विभिन्न प्रोब्सहरू हुन्छ, जहाँबाट हामीले विभिन्न किसिमका अल्ट्रासाउन्ड्सहरू गर्छौँ, चाहे त्यो कन्भेक्स प्रोब होस्, लिनियर प्रोब होस्। र आज कुरा गर्दैछौँ हामी ट्रान्सभजाइनल अल्ट्रासाउन्डको बारेमा, जुन चाहिँ हामीले एउटा भजाइनल प्रोब युज गरेर गर्ने गर्दछौँ। यो भनेको एउटा सिम्पल ओपिडी प्रोसिडियर हो। यसमा धेरै टाइम लाग्दैन। महिलालाई हामी युरिन पास गर्न लगाएर एक्जामिनेसन टेबलमा सुताउँछौँ र एक्जामिनेसन गरे जस्तै पोजिसनमा राखेर यो प्रोबमा हामी प्रोब कभर लगाउँछौँ र हरेक किसिमको असेप्टिक मेथड्सहरू अपनाएर यसलाई भजाइनली इन्सर्ट गरेर हामीले पाठेघर र अन्डाकोषको स्टडी गर्ने गर्दछौँ। सो बेसिकली ट्रान्सभजाइनल अल्ट्रासाउन्ड चाहिँ के को लागि फोकस्ड हुन्छ त? यो चाहिँ पाठेघर र ओभरिजको स्टडीको लागि फोकस्ड हुने गर्दछ। एज I said, यो एउटा सिम्पल प्रोसिडियर हो। यो पेनफुल हुँदैन, यसको लागि धेरै टाइम लाग्दैन, यो गर्नाले कुनै इन्फेक्सन हुँदैन र यसको विभिन्न युजहरू हुने गर्दछ। चाहे त्यो गाइनेकोलोजिकल युज होस्, इन्भेस्टिगेसन अफ चोइस होस् या अथवा अब्सटेट्रिक प्रेग्नेन्सीको बेलामा हामीले अल्ट्रासाउन्ड गर्दाखेरि को बेला होस्, यसले कुनै पनि इन्फेक्सन र एज सच कम्प्लिकेसन्सहरू गर्दैन। हामीले प्रेग्नेन्सीको टाइममा पनि ट्रान्सभजाइनल अल्ट्रासाउन्ड युज गरेर स्क्यान गर्दाखेरि यसले प्रेग्नेन्सीमा कुनै कम्प्लिकेसन ल्याउने भन्ने हुँदैन। र विस्तृत रूपमा कुरा गरौँ, कुन कुन बेला ट्रान्सभजाइनल अल्ट्रासाउन्ड युज गर्ने त? ट्रान्सभजाइनल अल्ट्रासाउन्डको सबैभन्दा धेरै युज गाइनेकोलोजिकल र अब्सटेट्रिकल युजको लागि नै हुने गर्दछ। गाइनेकोलोजिकल युजको लागि यो डाइरेक्टली हामीले भजाइनामा इन्सर्ट गरेर पाठेघरको हामीले साइज, पाठेघरमा कुनै अरू कुनै रोगहरू छन् कि, पाठेघरको वाल थिकनेस, पाठेघरको भित्री तह एन्डोमेट्रियमको थिकनेस, प्याटर्न, भ्यास्कुल्यारिटी, यी सबै कुरा हामीले त्यही बेला नै इन्भेस्टिगेट गर्न सक्छौँ थ्रु ट्रान्सभजाइनल अल्ट्रासाउन्ड। साथसाथै अन्डाकोषमा केही पथोलोजी छ कि, कुनै सिस्ट छ कि, ओभरीको साइज, भल्युम, यो सबैबारे ट्रान्सभजाइनल अल्ट्रासाउन्डबाट नै हामीले डिटेक्ट गर्न सक्छौँ। मुख्यतः ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेपछि इन्फर्टिलिटी त जोडिनै पर्छ। As an infertility specialist, transvaginal ultrasound मेरो लागि फर्स्ट इन्भेस्टिगेसन अफ चोइस। कुनै पनि दम्पति मकहाँ आउनुहुन्छ, महिलाको मैले र पुरुषको दुवैजनाको सर्ट हिस्ट्री लिएपछि मैले गर्ने first investigation of choice for wife is transvaginal ultrasound. किन त? हेर्नु, एउटा ट्रान्सभजाइनल अल्ट्रासाउन्डले मैले उहाँको पाठेघरको स्थिति जान्न सक्छु र अर्को कुरा डाइरेक्ट ओभरीमा हामीले स्क्यान गरेर फलिकल काउन्ट गर्न सक्छौँ, जसलाई हामी एन्ट्रल फलिकल काउन्ट भन्ने गर्दछौँ। ट्रान्सभजाइनल अल्ट्रासाउन्ड थ्रु हामीले एउटा महिलाको एज र एन्ट्रल फलिकल काउन्ट गरेर एउटा ओभेरियन रिजर्भको बारेमा त्यही मोमेन्टमै हाराहारी एउटा जानकारी पाउन सक्छौँ। सो ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेको इन्फर्टिलिटीमा नभई नहुने, नगरी नहुने इन्भेस्टिगेसन अफ चोइस। यदि तपाईँको इन्फर्टिलिटी निसन्तानको समस्या छ र तपाईँ इभ्यालुएसनमा जानु भएको छ या नभए उपचारमा हुनुहुन्छ र ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गरिएको छैन भने that is incomplete. हेर्नु, गाइनेकोलोजिकल प्रोसेसको सम्बन्धी रहेर काम गर्दा ट्रान्सभजाइनल अल्ट्रासाउन्ड कुनै पनि बेला गर्न सकिन्छ र यो महिलालाई हामीले महिनावारी भएको कुनै पनि टाइममा हामीले ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गर्न सकिन्छ। र इन्फर्टिलिटी बेस फोकस भएर कुरा गर्दाखेरि हामीले फर्स्ट अल्ट्रासाउन्ड त उहाँ महिलाको फर्स्ट भिजिटमै गर्ने गर्छौँ र त्यसपछि हामी यदि उहाँलाई उपचारमा राखेपछि महिनावारी भएको दोस्रो दिनदेखि पाँचौँ दिनमा बोलाएर हामीले फर्स्ट अल्ट्रासाउन्ड गर्छौँ, एन्ट्रल फलिकल काउन्ट गर्छौँ, एग काउन्ट गर्छौँ, पाठेघरको स्थितिहरू हेर्छौँ, अरू कुराहरू पनि हामी त्यही बेलामा इन्भेस्टिगेट गर्छौँ र यदि उपचार स्टार्ट गर्न मिल्छ भने त्यही अनुरूप हामीले उपचार स्टार्ट गर्छौँ। साथसाथै अब फलोअप जब बोलाइन्छ, आइदर त्यो फलिकलको स्टिमुलेसनको उमा होस् या नभए सिम्पल हामी नेचुरल साइकल मोनिटरिङमा होस्, हामीले रुटिनली फलोअपमा ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गर्छौँ। आइभीएफ चलिरहेछ, इन्जेक्सनले फलिकलको डेभलपमेन्ट कसरी भइरहेछ, फलिकल सिङ्क्रोनसली आएको छ कि छैन, त्यसको साथसाथै पाठेघरको भित्री तहको डेभलपमेन्ट कस्तो भइरहेछ, यो सबै कुरा हामी भजाइनल अल्ट्रासाउन्डबाट नै थाहा पाउने गर्दछौँ। सो हामी रुटिन रूपमा ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गर्छौँ। ओभुलेसन भएको छ कि छैन, यदि हामी नेचुरल साइकल मोनिटरिङ गरिरहेछौँ अर ओभुलेसन इन्डक्सन, यो पनि थाहा पाइन्छ ट्रान्सभजाइनल अल्ट्रासाउन्डबाट। सबैभन्दा इम्पोर्टेन्ट, हामी जुन बेला ओभम पिकअप गर्छौँ आइभिएफमा, बनेको फलिकललाई जब हामी एस्पिरेट गर्न थाल्छौँ, जसलाई हामी ओभम पिकअप भन्छ, त्यो बेलामा पनि हामीले ट्रान्सभजाइनल अल्ट्रासाउन्ड गाइडेड नै पिकअप गर्ने गर्दछौँ। सो इन्फर्टिलिटीमा ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेको नभई नहुने कुरा। र एउटा चिज याद गरौँ, ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेको it's simple OPD procedure. यो पेनलेस हुन्छ, यसमा कुनै एनाल्जेसिक चाहिँदैन, पेन किलर्सहरू चाहिँदैन, यो कम्प्लिकेसन फ्री हुन्छ, यसले गर्दा कुनै एडभर्स इफेक्ट हुने गर्दैन। साथसाथै ट्रान्सभजाइनल अल्ट्रासाउन्ड भनेपछि हामीले प्रेग्नेन्सीको बेलामा यसको रोलको पनि कुरा गर्ने गर्छौँ। अर्ली प्रेग्नेन्सीमा थ्रु ट्रान्सभजाइनल अल्ट्रासाउन्ड हामीले प्रेग्नेन्सीको डेभलपमेन्ट कस्तो भइरहेछ, बच्चा कहाँ बस्यो, एक्टोपिक प्रेग्नेन्सी छ कि भनेर डिटेक्ट गर्नको लागि, बच्चाको हार्टबिट आयो कि आएन, फर्दर डेभलपमेन्ट कस्तो भइरहेछ, यो सबै कुरा हामीले थ्रु ट्रान्सभजाइनल अल्ट्रासाउन्ड नै थाहा पाउन सक्छौँ। सो हामीले सर्टेन इन्टरभलमा बोलाएर महिलालाई प्रेग्नेन्सीको डेभलपमेन्ट पनि ट्रान्सभजाइनल अल्ट्रासाउन्डले नै गर्छौँ। तर यसको ट्रान्सभजाइनल अल्ट्रासाउन्डको लिमिटेसन चाहिँ अर्ली प्रेग्नेन्सी, अर्ली 3 मन्थ्सभित्र हामीले यसको युज गर्ने गर्दछौँ। सो ट्रान्सभजाइनल अल्ट्रासाउन्डका विभिन्न युज छन्। अहिले त झन् थ्रु ट्रान्सभजाइनल अल्ट्रासाउन्ड आजकल 2D मात्रै नभई 3D प्रोब्सहरू पनि हुन्छ, जसले गर्दा हामीले पाठेघरको बनावटी कुनै प्रब्लम छ कि है, अरू कुनै एसोसिएटेड कुरा छ कि भनेर 3D पिक्चर्सहरू पनि निकाल्न सक्छौँ। So transvaginal ultrasound is very important in gynecological process है। यो फर्स्ट इन्भेस्टिगेसन अफ चोइस हो इन केस अफ इन्फर्टिलिटी र यो गर्नै पर्छ इन्फर्टिलिटी इभ्यालुएसनमा। सो अरू कुनै जिज्ञासा छ भने तपाईँ हामीलाई एनी टाइम सम्पर्क गर्न सक्नुहुन्छ र साथसाथै म तपाईँसँग few transvaginal ultrasound in gynecological evaluation and pregnancy follow-up यो चाहिँ म तपाईँलाई भिडियोजहरू तपाईँसँग सेयर गर्नेछु। Thank you.